म भन्छु, सम्माननीय मुख्यमन्त्री महोदय, हाम्रो नेल्सन मण्डेला जो हुनुहुन्छ, महात्मा गान्धी हुनुहुन्छ, आङ सान सुकी जो हुनुहुन्छ, उहाँ समान हुनुहुन्छ भनेर म आज यहाँबाट ठोकेर भन्न चाहन्छु।
नमस्कार। फेरि सानो कुरा लिएर आउँदैछु। खासमा नबोलौँ भनेको, तर हिजोको जुन चाहिँ राभाङ्लामा हाम्रो एकजना विधायकले यति साह्रो भन्नुभयो, मलाई पनि सरम लागेर आयो हो। मलाई मात्रै होइन होला, सायद सबैलाई, सिक्किमको जनताहरू सबैलाई सरम लाग्यो होला। किनभने उहाँले यति साह्रो सोच्दो रहेछ कि सिक्किमे जनता चाहिँ लाटा छ, मूर्खे छ भनेर। उहाँको कुराले चाहिँ हामीलाई चाहिँ सिक्किमेलाई चाहिँ कतिको अन्डर एस्टिमेट गर्दो रहेछ भनेर, के हो सबै अनपढ छ यहाँ चाहिँ कोही बुझ्दैन भनेर चाहिँ उहाँले हिजो आफ्नो नेतालाई चाहिँ जुन चाहिँ त्यो तपाईँको आङ सान सुची, महात्मा गान्धी, नेल्सन मण्डेलासँग तपाईँको कम्पेयर गरेको देख्दा म आफै छक्कै परेँ। त्यो पनि तपाईँको त्यो उन्मुक्ति दिवसको तपाईँको कुरा नि, हाम्रो लागि सिक्किमको लागि उहाँले लडाइँ लडेर तपाईँको एज उहाँले देश आजादीको लडाइँ गरेर आएको जस्तो नि। र म यसमा यति नै भन्छु, तपाईँले जुन चाहिँ कुरा राख्नुभयो तपाईँको हाम्रो सिक्किमे जनतालाई तपाईँ एउटा विधायक भएर त्यसरी मिसलिड नगरिदिनुहोस्। तपाईँको यसरी तपाईँको हाउडे कुराहरू नगर्नुहोस्। तपाईँको नि तपाईँको आउने भावी पीडितले चाहिँ तपाईँहरूलाई थुक्छ, हेर्नुहोस्। तपाईँको जति पनि अस्ति उन्मूलक दिवस मनाए नि, कतिजना गयो होला, मजबुरले गएको छ, अब होइन के के पाउँछ के के दिन्छ भनेर गएको छ होला। तर हेर्नुहोस् न, you all will regret it. तपाईँको म लेखिरहेको छु, म लेखिराख्नुहोस् न, तपाईँको बेसी पनि लाग्दैन। 5 साल 10 बादमा हेर्नुहोस् न, तपाईँको 5 साल 10 सालको बादमा तपाईँहरू रिग्रेट हुन्छ। आउने भावी पिँढी त सोच्छ नि यो उन्मूलक दिवस के को लागि मनाएको हो भनेर आप्पा आमा सोध्यो भने चाहिँ त्यति बेला चाहिँ के जवाब दिने? ए हाम्रो के अरे करप्सन केसमा तपाईँको गोले साहब जेलमा गएर कन्भिक्टेड 1 साल जेल भएर आएर चाहिँ हामीले उन्मुक्ति दिवस मनाएको भन्छ नि। त्यो हो यसरी मिसलिड नेल्सन मण्डेलासँग तपाईँको कम्पेयर नगर्नुहोस्। उहाँ पनि एउटा कन्भिक्टेड भएर गएको हो। आउने सिक्किमे हाम्रो पीडितलाई, यङ्स्टर युथहरूलाई तपाईँको मिसलिड यसरी नगर्नुहोस्। तपाईँहरूले आज तपाईँको नेतालाई तपाईँहरूले आज तपाईँको त्यसरी जेलमा गएर बसेर होइन तपाईँको उहाँहरूलाई नेल्सन मण्डेला, महात्मा गान्धी, आङ सान सुचीसँग कम्पेयर गर्छ भने त तपाईँको हाम्रो पावन चामलिङ त तपाईँको हाम्रो सिक्किमेको लागि त देउताभन्दा पनि हुन्छ। त्यसो भए त तपाईँको कुराहरूले त्यसरी तपाईँले उहाँलाई नेल्सन मण्डेला, महात्मा गान्धी, तपाईँको अन्त आङ सान सुची जस्तोलाई कम्पेयर गर्छ, हाम्रो त त्यसो भए त देउता मान्दा हुने रहेछ सिक्किमे जनताले। किनभने हाम्रो त्यति बेलाको सरकारको तानाशाही सरकार थियो। त्यति बेला I am the victim, म पनि पञ्चायत थियो त्यति बेला। मलाई के के गरेको छ मलाई थाहा छ, यहाँ मलाई थाहा छ। त्यति बेला म पनि एउटा भिक्टिम हो। त्यति बेला यो बस्तीमा यहाँ के के गरेको छ मलाई थाहा छ तपाईँको। र त्यति बेला उहाँ पनि आएर तपाईँको डेमोक्रेसी पार्लियामेन्टमा गएर एउटा बत्ती बोलेर एउटै नेता तपाईँको बोलेर तपाईँको कमसेकम उहाँ त फेयर तपाईँको ब्याटल हो भने फेयरमा तपाईँको ग्राउन्डमा तपाईँको भिक्ट्री भएर आएको, जनताको तपाईँको प्रपर तपाईँको भोट जितेर आएको मान्छे हो। तपाईँहरू जस्तो त्यो कन्भिक्टेड भएर 6 सालको तपाईँ उठ्नु नपाउने सजाय पाएर चाहिँ तपाईँहरू त्यहाँदेखि गुल्चे खेलेर ब्याकडोर भएर अहिले तपाईँको चिफ मिनिस्टर भएको छ। तपाईँको कसरी भएको छ सिक्किमे जनतालाई सबै थाहा छ। तपाईँको यसरी तपाईँको मिसलिड नगर्नुहोस्, बुझ्नुभयो? अरे बाफ रे, नेल्सन मण्डेलासँग कम्पेयर गर्छ तपाईँको। तपाईँ त्यसो भने त मैले अघि भने नि, हाम्रो सिक्किमेको लागि त पवन चामलिङ भगवान् भन्दा पनि हुन्छ। उहाँले त तपाईँहरूले के काम चाहिँ गर्यो 4.5 साल भन्नुहोस् त लु। हाम्रो त तपाईँको पोलिसीदेखि लिएर तपाईँको एकजनाले फाइदा हुने काम गर्दैन उहाँले, पोलिसीपट्टि जान्छ तपाईँको कतिवटा, बुझ्नुभयो? हामी 100% पर्फेक्ट त भन्दिनँ, तर भए पनि तपाईँको म्याक्सिमम र तपाईँको हाम्रो कतिवटा तपाईँको राम्रो काम गरेको छ। हामीले इन्टेन्सनली गल्ती गरेको त्यो जानबुझकर हामीले सिक्किमलाई नोक्सान पार्छ भने, तर एक दुईवटा कतिवटा त्यस्तो भएको छ। We agree, we accept. अनि तपाईँहरू अहिले चाहिँ हाम्रो his holiness the Dalai Lama लिएर चाहिँ तपाईँले के सम्झिन्छ, यहाँ पाप धुलिन्छ भनेको कहिले धुलिँदैन। मनमा कालो राखेर सिक्किमलाई लुटेर सिक्किमलाई बर्बाद बनाएर तपाईँले सोच्छ होला उहाँ लिएर चाहिँ यहाँ हाम्रो पाप धुल्छ भने कहिले धुल्नेवाला छैन। तपाईँको त्यो उन्मुक्ति दिवस त सबसे ब्ल्याकेस्ट डे सिक्किमको लागि इतिहासमा। हेर्नुहोस् न तपाईँको आउँदो पिँढीमा जुन चाहिँ विधायकले आज यसरी टेबल ठटाउ भन्छ नि, you will also regret it one day. आहा मैले के चाहिँ बोली पठाइछ भनेर नि, किन त त्यो त अब रेकर्ड बस्यो नि तपाईँको, यो त सारा संसारले हेरिरहेको छ। अन्त म सिक्किमको हाम्रो इन्टेलेक्चुअललाई पनि भन्नु, तपाईँहरू पनि चुपो लागेर नबस्नुहोस्। यस्तो हुँदा हुँदाखेरि यस्तो भन्दा ताली मारिरहेको छ अझै। आज हेर्नुहोस् तपाईँको इन्टेलेक्चुअल हाम्रो कलकत्तातिर इन्टेलेक्चुअलले नबोल्दा आज हेर्नुहोस् न वेस्ट बेङ्गलहरू के हालत छ आज त्यहाँको इन्टेलेक्चुअल। पहिला एक समय के थियो, आज दार्जिलिङ हेर्नुहोस् न के छ तपाईँको इन्टेलेक्चुअलहरू नबोल्दा। हाम्रो सिक्किममा पनि अहिले त्यस्तै छ, तपाईँको नबोलेर नि हो मिसलिड गरिरहेको छ, ताली बजाइरहेको छ। त्यसले गर्दा तपाईँको पनि जिम्मेवारी हुन्छ हाम्रो इन्टेलेक्चुअलहरूको पनि सिक्किमलाई बनाउनुमा चाहिँ। र मेरो अन्तिममा यति नै भन्नु छ तपाईँको, प्लिज तपाईँले यसरी हामीलाई मिसगाइड नगर्नुहोस्, सिक्किमे जनतालाई यतिको अन्डर एस्टिमेट पनि नगर्नुहोस् कि आज यहाँ मान्छे बस्तीमा कोही पढेको छैन, त्यस्तो होइन। उनीहरूले गुगल छ, अङ सान सुची को हो, नेल्सन मण्डेला के हो, महात्मा गान्धी किन जेलमा गयो, सबै थाहा छ। त्यो सिक्किमलाई लुटेर तपाईँको जेल गएर चाहिँ बाहिर आएर चाहिँ होइन उन्मुक्ति दिवस मनाउँछ। शरम गर्नुहोस्, शरम गर्नुहोस् तपाईँको। म यति नै भन्न चाहन्छु तपाईँको सिक्किमे जनतालाई। धन्यवाद।